तिमीले लडाईँ लड्नुपर्छ र जित्नको लागि एक पटक भन्दा बढी लड्नुपर्ने हुन सक्छ। मलाई आलोचना र बहस मनपर्छ। मैले बोलिरहँदा मानिसहरूले सहमति मात्र जनाउँछन्। मार्गरेट थ्याचर जन्म 1925 र मृत्यु 2013 बेलायतकी प्रथम महिला प्रधानमन्त्री तथा 20औं शताब्दीका प्रभावशाली नेत्री हुन्। उनलाई आइरन लेडी भनिन्थ्यो, जसले कठोर निर्णय र दृढ नेतृत्वको कारण विश्वभर ख्याति कमाइन्। मार्गरेट थ्याचरको जन्म इङ्ल्यान्डको ग्रान्थम भन्ने ठाउँमा भएको थियो। उनी एक साधारण किराना व्यापारीको छोरी थिइन्। उनी सानो उमेरदेखि नै अध्ययनमा अब्बल थिइन् र अक्सफोर्ड विश्वविद्यालयबाट रसायन विज्ञानमा अध्ययन गरिन्। राजनीतिमा प्रवेश गरेपछि 1971मा उनी बेलायतकी प्रधानमन्त्री बनिन्। उनको कार्यकाल 1971 देखि 1990 सम्म अर्थतन्त्र सुधारका लागि प्रख्यात छ। उनले सरकारी उद्योगहरूलाई निजीकरण गरिन्, व्यापार सङ्घहरूको शक्तिलाई सीमित गरिन् र स्वतन्त्र बजार अर्थतन्त्रलाई प्राथमिकता दिइन्। अन्तर्राष्ट्रिय क्षेत्रमा उनले फकल्यान्ड युद्धको विजय, अमेरिकासँगको बलियो सम्बन्ध र शीत युद्धमा कठोर अडानका लागि चर्चा पाइन्। तर उनको घरेलु नीति विवादास्पद रह्यो। रोजगार गुमाएका लाखौं मानिसहरूको समस्याले उनका आलोचकहरूलाई बलियो बनायो। अन्ततः 1990मा आफ्नै पार्टीभित्रको असन्तोषका कारण उनले राजीनामा दिइन्। प्रत्येक दिन कामको योजना बनाऊ र त्यो योजनामा काम गर, चाहे त्यो काम सहज होस् या कठोर किन नहोस्। जुन काम गर्दा हामीलाई कठिन महसुस हुन्छ, सम्झ त्यो कामले तिमीलाई मिठो फल दिनेछ। सफलता भनेको असफलता र मैले अझै केही गर्न बाँकी छ भन्ने चाहना, कडा मेहनत र निश्चित लक्ष्यको मिश्रित रूप हो। यदि तिमी साँच्चै नै सफलता प्राप्त गर्न चाहन्छौ भने तिमीले हरेक त्यो समस्यासँग लडाईँ लड्नुपर्छ र त्यो समस्यामा विजय प्राप्त गर्नुपर्छ। अरे विजय प्राप्त गर्न यति सहज छैन। यदि साँच्चै सहज हुन्थ्यो भने बिना मेहनतको हरेक व्यक्ति सफल हुन्थ्यो। कोही धनी कोही गरिब, यो दुई वर्गको जन्म नै हुने थिएन। आजसम्म मैले कोही व्यक्ति देखेको छैन जो कडा मेहनत बिना नै सबैभन्दा अगाडि पुगेको होस्। बिना मेहनतको त फल प्राप्त गर्न असम्भव छ। यदि यो दुनियाँमा मेहनत बिना फल र दुःख बिना सुख मिल्थ्यो भने आज यस दुनियाँमा मानव जातिको सायद अस्तित्व नै रहँदैन थियो होला। यदि तिमीले आफ्नै घाँटी आफै रेट्छौ भने मसँग त्यसमा बाँध्ने पट्टी माग्न नआऊ। प्रधानमन्त्री हुनु भनेको एक्लो भएर काम गर्नु हो। मानिसहरूको भिडको बीचमा तिमीले नेतृत्व गर्न सक्दैनौ। पैसा र सफलता कसैलाई पनि स्वर्गबाट नै मिल्दैन। त्यसको लागि तिमीले यही धरतीमा मेहनत गर्नुपर्छ। यदि म पुलबाट हिँडे भने मेरा आलोचकहरूले भन्नेछन् उसलाई पौडी खेल्न आउँदैन, त्यसैले पुलबाट हिँड्छ। पैसा कमाउनु गलत होइन, तर पैसाको जे कुरामा आवश्यक पर्छ त्यतिको लागि मात्र पैसालाई महत्त्व देऊ। मार्गरेट थ्याचरको जीवनले दृढता, परिवर्तन र नेतृत्वको महत्त्व झल्काउँछ। उनको कथाले कसरी एउटा साधारण पृष्ठभूमिबाट आएकी महिला विश्वको प्रमुख नेत्री बन्न सकिन् भन्ने देखाउँछ। उनले परिवर्तनकारी निर्णय मार्फत बेलायतलाई आर्थिक रूपमा सबल बनाइन्, तर उनका केही निर्णयले समाजमा विभाजन पनि ल्यायो। मार्गरेट थ्याचरको जीवन सङ्घर्ष, साहस र प्रभावको प्रतीक हो।